आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेद्वार रामवीर मानन्धर। उहाँ काठमाडौँ क्षेत्र नम्बर 7बाट दुई पटक वडा अध्यक्ष र अहिले निवर्तमान सांसद पनि हुनुहुन्छ र उहाँ एउटा खरो युवा नेताको रूपमा काठमाडौँ क्षेत्र नम्बर 7बाट अहिले युवा उम्मेदवारको रूपमा उपस्थित हुनुहुन्छ र उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनाक्रम र काठमाडौँ क्षेत्र नम्बर 7को चुनावी माहौलको विषयमा कुरा गर्न गइरहेका छौँ। नेताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
जस्तै अहिले हाम्रो देशको एउटा वर्तमान राजनीतिक अवस्था र यो उम्मेदवारमाथि लक्षित गरेर बम, आतङ्क, एम्बुस, गोली बारुद भइरहेछ, यो सुरक्षा चुनौती बढ्दो छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई चाहिँ एउटा कुरा चाहिँ त राज्यमा रहेको प्रधानमन्त्री र 64 जनाको मन्त्रीमण्डल होइन, त्यही लक्षित गरेर म चाहिँ भन्छु। यो मुलुकमा एउटा संविधान जारीपछि चाहिँ कमसेकम पनि नेपाली जनताले एउटा आशा र भरोसा थियो कि यो सरकार अब आएपछि मुलुकको चाहिँ साँच्चै नै समृद्ध हुन्छ र विकास हुन्छ भन्ने एउटा आधार थियो। फेरि पनि त्यही 52 सालको चाहिँ धर्रालाई चाहिँ हामीले चाहिँ खोज्यो कि भन्ने एउटा चाहिँ आशंका छ। किन भन्दाखेरि उही प्रधानमन्त्री यो मुलुकको चाहिँ प्रजातन्त्र बुझाउने प्रधानमन्त्री भयो। त्यसकारण यो नहोला भन्ने आशंकासँग चाहिँ जोड्ने भने नेपाली जनता फेरि पनि एकपल्ट गोलबन्द भएको छ कि राजतन्त्र समाप्त गर्न सक्नेले अब नेपाली काङ्ग्रेसलाई समाप्त गर्दैछ। यो बम पड्काएर चाहिँ यदि चाहिँ जनतालाई दुःख दिने फेरि पनि प्रयास नेपाली काङ्ग्रेसले गर्छ भने यो मुलुकबाट अब चाहिँ सदाको लागि चाहिँ नेपाली काङ्ग्रेस समाप्त हुने स्थिति मात्रै हो जस्तो लाग्छ।
जस्तै अब नेताज्यू, यहाँले भन्नुपर्दा नि एउटै व्यक्ति प्रधानमन्त्री, एउटै व्यक्ति उम्मेद्वार, एउटै व्यक्ति पार्टी सभापति, एउटै व्यक्ति गृहमन्त्री, एउटै व्यक्ति गृह राज्यमन्त्री, यो चुनावी अवस्थामा जतिखेर पल पलमा सुरक्षाको अनुमति जनताले गर्न पाउनुपर्छ, सुरक्षाको अनुमति उम्मेदवारले गर्न पाउनुपर्छ। गृह मन्त्रालय खाली छ, गृह मन्त्रालयमा गृहमन्त्री नै छैन। अब यसको कार्यभार अहिलेको वर्तमान प्रधानमन्त्रीले भ्याउनु होला अथवा उहाँले यत्रो जम्मो मन्त्रीमण्डल 64 जना हुँदाहुँदै गृहमन्त्री नियुक्ति नगरेर यो चुनावमा अझ अप्ठ्यारो खालको उम्मेदवारहरूले जुन चुनावको जुन चुनौती अथवा यो सुरक्षाको चुनौती भोग्नुपर्ने जस्तो देखिन्छ नि त वास्तवमा। किन यो अहिलेको प्रधानमन्त्रीजीले यो यसरी ओगटेर सबै क्षेत्र ओगट्न ठिक थियो अथवा मन्त्री प्रधानमन्त्री उम्मेदवार हुनुलाई के भन्नुहुन्छ? यी विषयमा अलिकति भनिदिनु यहाँले।
अब तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भन्छु अब म चाहिँ, किनभने अधिनायकवाद आउँछ भन्दै, अधिनायकवाद भनेको के हो? उहाँले चाहिँ जवाब दिन सक्नु पर्यो। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री आफ्नो कब्जामा राख्ने, अनि यो मुलुकमा चाहिँ कहीँ नभए जात्रा हाँडी गाउँमा जस्तो चाहिँ आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै सबै कुराहरू चाहिँ हुने, अनि चुनावमा पनि भाग लिने, आफ्नो हेलिकप्टरदेखि लिएर सबै प्रयोग पनि गर्ने, निर्वाचन आचार संहिता पनि सबै चाहिँ ध्वंस पारिदिने, त्यसलाई भन्छ जस्तो लाग्छ मलाई अधिनायकवाद।
अझ सानो सानो पार्टीहरूले त, ठुला पार्टीहरूले आचार संहिता उल्लङ्घन गर्दा नि हामीले त काहीँ हिन्डुल गर्न, आचार संहिता त साना पार्टीलाई मात्रै लागेको छ अरे वास्तवमा।
यसकारण चाहिँ अधिनायकवादको चाहिँ निर्णायक भूमिका खेल्ने मान्छेहरू कस्ता हुन्छन् भन्ने एउटा उदाहरण हो। आज हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो गठबन्धनलाई चाहिँ, हाम्रो वाम गठबन्धनलाई चाहिँ कम्युनिजममा आएपछि चाहिँ अधिनायकवाद लागू हुन्छ भन्छ, अधिनायकवादको चाहिँ सिम्टम हो त यो। त्यसकारण चाहिँ के भन्दाखेरि बम पड्काउनेदेखि लिएर, तर्साउनेदेखि लिएर, हेलिकप्टर चढ्नेदेखि लिएर जनतालाई चाहिँ के एउटा चाहिँ प्रलोभन समनका कुराहरू राज्य शक्तिले गर्नेलाई नै अधिनायकवाद भन्छ। अधिनायकवाद त अहिले नै लागू भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण उहाँले चाहिँ यो बुझ्नु पर्यो कि प्रधानमन्त्रीज्यू, तपाईँले एकपटक संविधान पढ्नु होला। यो संविधानमा चाहिँ धेरै कुराहरू हामीले ल्याएका छौँ, लोकतन्त्र, गणतन्त्रदेखि लिएर राजतन्त्र समाप्तिका कुराहरू ल्याएका छौँ। कोसँग साँठगाँठ गर्दै हुनुहुन्छ? यसकारण बम पड्किरहेछ कि? यसकारण तपाईँले गृहमन्त्री राख्न चाहँदैन कि? या त आफ्नो चाहिँ क्षमताभन्दा बाहिर गएको कारणले गर्दाखेरि क्षमता छैन कि तपाईँसँग? होइन भन्दाखेरि नैतिक रूपले चाहिँ यो कुर्सीमा बसिरहनु लायक छैन। यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोस् भन्ने मेरो चाहिँ एउटा सानो चाहिँ मान्छेको चाहिँ सुझाव पनि हुनसक्छ यो कि।
त्यही त, अब नेताजीले भन्नुपर्दा जुन जनतालाई सुरक्षाको प्रत्याभूति दिनुपर्ने सरकार मूकदर्शक भएर बसेको देखिन्छ। यता नेत्र विक्रम चन्द भन्नुहुन्छ चुनाव खारेज गर भन्नुहुन्छ, चुनाव विरोधी गतिविधि दैनिकी बढेको छ, उम्मेदवारहरूलाई घर दैलोमा हिँड्न त्यत्तिकै गाह्रो छ, गाडी घोडामा हिँड्न त्यत्तिकै गाह्रो छ। अब प्रधानमन्त्रीज्यू गृह मन्त्रालय पनि ओगटिदिनुहुन्छ, गृहमन्त्री नै छैन। अहिले मैले यहाँलाई भने जस्तो पल पलमा आदेश दिनुपर्ने आवश्यकता पर्छ, गृह मन्त्रालय स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ, गृहमन्त्री स्ट्यान्ड बाई बस्नुपर्ने अवस्थामा एउटा गृहमन्त्री नै जो नभएको अवस्थामा त धेरै यो चुनाव त गाह्रै होला, अथवा यो जुन गतिविधि त बढ्ला, आक्रमणहरू झन् बढेर जाने जस्तो त देखियो नि। जनताले पनि अलिकति भनौँ न, अब यो सुरक्षाको प्रत्याभूति त गर्न पाएन, उम्मेदवार त त्यतै तरङ्गितै छन्, आउट अफ भ्यालीमा डराइरहेका छन्, कहाँ बम पड्किन्छ भन्ने। अब हुँदा हुँदा जनतामा पनि यो खालको अलिकति नराम्रो खालको हल्ला फैलिएको छ। त्यस कारणले प्रधानमन्त्री अलिकति के भनिदिनुहुन्छ? प्रधानमन्त्रीले अलिक सच्चिने हो कि अथवा के यो गृहमन्त्री नभए
होइन, प्रधानमन्त्रीलाई कहाँबाट आदेश आएको छ त्यसको पालना चाहिँ नगर्नुहोस् मात्रै भन्छु म चाहिँ। यो मुलुक शान्ति र समृद्धिको चाहिँ दिशातिर बढिरहेको बेलामा कसैको आदेश पालना नगर्नुहोस्। यो मुलुकको लागि चाहिँ तपाईँले पनि भोलि चाहिँ कालो अक्षरले नलेखोस्।
होइन, यहाँहरूको होइन नेताज्यू, यहाँहरूको त ठुलो पार्टी, अब ठुलो पार्टी बन्ने सम्भावनामा छ।
इतिहासमा।
त्यहाँमाथि यहाँ त काठमाडौँको एउटा ओरिजिनल अर्ग्यानिक लोकल नेताको रूपमा वडा अध्यक्षदेखि उठ्नु भएको छ। तपाईँ त अहिलेको यो लोकतन्त्र गणतन्त्रमा मैले भन्नुपर्दा काठमाडौँको मुटु असन क्षेत्र जस्तो ठाउँबाट एउटा वडा अध्यक्षदेखि चुनाव लड्दै जित्दै हिँड्नु भएको मान्छे हुनुहुन्छ।
हजुर।
वास्तवमा के लोकतन्त्र भने एउटै यही हो त भने एकैजनाले सबैलाई समेटेर राख्ने। अनि यता अर्को समस्या के छ, निर्वाचन आयोगले अब यो मतपत्र कस्तो हुने, मतपत्रको जुन खर्च चाहिँ धेरै भएको छ, यो मतदाता शिक्षा पनि लागू गरेको छैन। अब हामी जस्तो मान्छेलाई न भोट हाल्ने मतपत्र कस्तो हुन्छ, कुन रङको हुन्छ, कुन ढाँचाको हुन्छ, निर्वाचन आयोग पनि एउटा सरकार विहीन हो कि आयुक्त विहीन हो कि, यहाँहरूको पार्टीहरूले पनि यो त अलिअलि दबाब दिनु पनि देखिन्छ नि नेताजी।
होइन, हाम्रो पार्टीले दबाब दिनको लागि नै हो गठबन्धन। अलिअलि बिस्तारै चाहिँ मतपत्रहरू छापेर चाहिँ मेरो क्षेत्रमा 14वटा र 11वटाको चाहिँ कुराहरू आइरहेको छ होइन। त्यसमा चाहिँ हरियो, कालो, रातो चाहिँ मतपत्रहरू आउँछ भन्ने होइन, त्यो हामीले सिक्दै जान्छौँ र 2-4 दिनमा चाहिँ एकपटक भनिसकेपछि सरसर्ती अहिले टेलिभिजनबाट आइरहेको कुराहरू छ। यसकारण यसलाई यतातिर नजाउँ। मलाई लाग्छ तपाईँले भन्नुभएको कुरामा फेरि पनि अधिनायकको चाहिँ कुराहरू चाहिँ, अधिनायकवादको कुराहरू चाहिँ फेरि म फेरि दोहोऱ्याएर ल्याएर यहाँ जोड्न चाहन्छु कि अधिनायकवादी अरूलाई भन्ने मान्छेले यो एउटा औँलाले देखाउँदाखेरि 3वटा औँलाले आफूलाई देखिरहेको छ भन्ने कुराहरू गर्नु पर्यो। किन भन्दाखेरि तपाईँको अहिले विप्लवले तपाईँले भन्नुभएको जस्तै नेत्रबाजले चाहिँ, नेत्रचन्दले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ स्वीकारिरहेको छ, मैले बम पड्काइरहेको छु भन्दाखेरि तपाईँ के राख्नु भएको छ?
नेत्र सरकार मुख दर्शक।
अनि त्यो के हो? त्यो एउटै पद चाहिँ सबैले लिनुपर्ने, एउटै सबैको पद चाहिँ आफै एक्लै लिने हो भने त्यसलाई नै अधिनायकवाद भन्ने त होइन र। तपाईँको 64जना मन्त्रीहरू चाहिँ हुनुहुन्छ अहिले, 64जना, त्यही रेकर्ड कायम गर्नलाई हो त अधिनायकवाद भन्ने। त्यसकारण नेपालको लागि चाहिँ सबैले चाहिँ विचार गर्नु पर्यो, खालि मुखले मात्रै जय नेपाल भन्ने होइन, नेपालको जय हुनु पर्यो। यो अर्थमा चाहिँ मैले किन यो भन्नु खोजेँ भन्दाखेरि कसैको आदेश पर्खेर बस्ने होइन। अब नेपाली जनताले दिएको आदेशलाई स्वीकार्नुहोस् र यो नेपाली जनताको आदेशलाई स्वीकारेपछि नेपालमा रहेका धेरै कुराहरूमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यो प्रयोगले नेपालीहरूको जय हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले जुन चाहिँ किसिमको तपाईँले चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि मलाई लाग्छ हामी नेपालीहरू फेरि पनि एकपटक एक ठाउँमा जम्मा हुनुपर्ने स्थिति देखियो र केही तन्त्रलाई चाहिँ सकाउनु पर्ने अझ पनि बाँकी रहेछ भन्ने कुराहरू बुझियो र यसका विचार र यस्ता क्षमता भएका मान्छेहरू यो मुलुकमा अब बारम्बार प्रधानमन्त्री भइरहन्छ, तर पनि यो नेपाललाई साँच्चै नै के गर्न खोजिरहेछ भन्ने कुराहरू हामीले एकदमै सूक्ष्म दृष्टिले हेर्नुपर्ने स्थिति पुगिसकेको छ। त्यसकारण यी कुराहरूको बिचमा यदि निर्वाचन नगराउने चाहना सरकारको हो भने आजदेखि हामी चाहिँ फेरि पनि एउटा आन्दोलनको सुरुवात गर्नुहुन्छ। यो आन्दोलनले मुलुकलाई मात्र होइन, यो अहिले चलाइरहेका चाहिँ सरकारमा रहिरहेका मान्छेहरूको चाहिँ भविष्य निर्धारण पनि गरिदिन सक्छ।
जस्तै नेताज्यू, यहाँको चुनावी क्षेत्रमा म आउन चाहेँ, हामीले राष्ट्रिय राजनीति अलिक थोरै बहस गरौँ, किनभने यो पनि एकदम समसामयिक विषय थियो, यहाँले उठाउनु पर्ने उठाइदिनु भयो पनि, यहाँले पनि भनिदिनु भयो।
हस्,
जस्तै काठमाडौँ क्षेत्र नम्बर 7 को चुनावी माहौल सरगर्मी कतिको बढाएको छ नेताज्यू?
अहिले खासै चाहिँ सरगर्मी चाहिँ भन्दाखेरि आज हामीले एउटा क्षेत्र पार्टीबाट चाहिँ एउटा ठुलो जुलुसको रूपबाट चाहिँ हामीले घर दैलो कार्यक्रम गऱ्यौँ।
हजुर।
यो कार्यक्रम गरिसकेपछि अलिकति चाहिँ अब चुनाव भित्री सहरमा चाहिँ तातेको जस्तो फिलिङ छ। गाउँ गाउँमा अहिले पनि त्यत्तिको चुनाव चाहिँ भनौँ खासै घर दैलो कार्यक्रम भएको कारणले गर्दाखेरि जान जाने घर दैलो कार्यक्रम गर्दै गाउँ गाउँमा पुगिरहेछौँ। तर खासै चाहिँ त्यो कहिलेदेखि हुन्छ भने 13-14 गतेपछि तपाईँ हेर्नु होला यसको गतिविधि चाहिँ बिस्तारै टेम्परमा आउँछ। र यसकारण निर्वाचनको यो अहिले नेपालीहरूको चाहिँ अहिले सबै कुराहरू मङ्सिर महिनाको चाहिँ यो बिचमा परेको कारणले गर्दाखेरि अहिले सबैको आफ्नो खेतीपाती रहिरहेको र त्यो धान भित्र्याउने चाहिँ दिन भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थापनको सवालमा अहिले जनताहरू चाहिँ लागिरहेछ।
हजुर,
त्यसकारण अलिकति घर दैलो हामी चाहिँ गर्दै गइरहेको छौँ। हामी
भर्खर सुरुवात हुँदैछ
नेपालको राजनीतिक दलहरूलाई चाहिँ चुनाव लागिसकेको छ, तर नेपाली जनतालाई अझ पनि त्यो चुनावले चाहिँ त्यतिको छोएको चाहिँ छैन।
पुरा। ए जस्तै नेताज्यू, अब यहाँको प्रतिस्पर्धी विक्रम थापा हुनुहुन्छ, उहाँ अहिले बालवाला मन्त्री पनि हुनुहुन्छ।
हजुर,
एउटा बालवाला मन्त्रीसँग एउटा सामान्य उम्मेदवारको हैसियतले चुनाव लड्दा अथवा प्रतिस्पर्धा गर्दा यहाँलाई कतिको सहज असहज, र एउटा मन्त्रीले आफ्नो जुन शक्ति देखाएर मतदातालाई कुनै प्रलोभनमा पार्ने काम हुन्छ कि, अथवा यहाँको प्रतिस्पर्धा एउटा मन्त्रीसँग उम्मेदवार मात्र नभइकन एउटा बालवाला मन्त्रीसँग चुनाव लड्दाको प्रतिस्पर्धा कस्तो होला यहाँलाई, कति सहज असहज?
मैले 70 सालमा पनि मन्त्रीसँग चुनाव लडेको हो, त्यसकारण मलाई थाहा छ।
ए
झन् मेरो क्षेत्रको चाहिँ मतदाताहरू, मेरो जनताहरू चाहिँ राम्रोसँग मलाई पनि चिनेको छ, मैले पनि राम्रोसँग चिनेको छु हेर्नुहोस्।
राम्रैसँग चिनेको छन् यहाँलाई,
त्यसकारण प्रलोभन र त्यो पैसाको या त कसैको चाहिँ धाक धम्कीले चाहिँ त्यस्तो खालको चाहिँ हलचल गर्ने चाहिँ जनताहरू छैन।
बुझेका जनता छन् साथमा।
एकदम बुझ्ने मात्र होइन, जवाब दिन सक्ने जनताहरू पनि छन्। त्यसको जवाबको चाहिँ म हो हेर्नुहोस्, त्यो जवाब मन्त्रीहरूलाई दिएको जवाब नै मलाई चाहिँ जिताएको। त्यस कारणले गर्दा जनताले एकदमै यो राजनीतिक रूपले चाहिँ जवाब दिन हाम्रो क्षेत्रका चाहिँ जनताहरू सक्षम छन्। त्यसकारण प्रलोभन, कुनै पैसा या त कुनैको चाहिँ धाक धम्की या त शक्तिको दुरुपयोग, यी सबैलाई चाहिँ च्यालेन्ज गरेर बसेका जनताहरू हुन्।
शक्तिको दुरुपयोग,
यस कारणले गर्दाखेरि मलाई लाग्छ अब कुन चाहिँ मन्त्री
यी विकृति विसङ्गतिबाट टाढै छन् जनता।
होइन, केही मान्छेलाई चाहिँ यसको प्रलोभनको चाहिँ आश चाहिँ उहाँले छिनो आश चाहिँ देखाउन सकेला, केही मान्छेहरूलाई चाहिँ हुन्छ कि भन्ने चाहिँ एउटा चाहिँ टेस्टमा चाहिँ उहाँले गर्ला, तर उहाँलाई त्यो गरेको बापत चाहिँ जनताले एउटा किसिमको झापड दिन्छ। त्यो झापड हेरिराख्नु होला तपाईँ, 21 गतेपछि थाहा भइहाल्छ।
प्रतिस्पर्धा उसी यहाँको लागि सहजै होला।
सहज भनेको मतलब जनताको बिचमा रहिरहेको एउटा जनप्रतिनिधिलाई चाहिँ तपाईँको जस्तो कि मैले चाहिँ त्यहाँ गरेका क्रियाकलापहरू मेरो आचरणसँग पनि जोडिन्छ र मेरो क्षेत्रमा रहिरहेका जनताहरूसँग मेरो उठबसका चाहिँ कुराहरू पनि हुन्छ र मैले जनतालाई चाहिँ दिएका र जनतासँग लिएका कुराहरू पनि हुन्छ। हेर्नुहोस्,
नेताजी, अनि तपाईँले एउटा जुन आफू एउटा सांसद भएपछि, वडाध्यक्ष भएपछि यहाँले एउटा आफ्नो पारदर्शी यो जुन एउटा बुकै भनौँ यो छाप्नु भएको छ, यो एउटा पारदर्शी बुक, यो एउटा तपाईँको घोषणापत्र भन्ने कि अथवा बजेट भाषण भन्ने कि पारदर्शी बुक भन्ने कि, यो क्षेत्रवासीले यहाँको यो बुकमा के के काम गर्नुभयो, कति कति बजेट कहाँ कहाँ छुट्टे, सबै छर्लङ्ग तरिकाले देखाउनु भएको छ। किन यसमा यहाँलाई के मतलब केही समस्या त देखिँदैन नि? यो जनताले यहाँलाई सबैले चिन्ने एउटा आधार हो कि के हो वास्तवमा यसको?
हो मेरो यसैमा यो एउटा किताब हो मेरो नैतिकता र इमान्दारिताको, यो मेरो निष्ठासँग पनि, राजनीतिक निष्ठाको पनि यसमा पराकाष्ठा जोडेको छ। हेर्नुहोस्, मेरो आजसम्मको राजनीतिक भविष्य पनि यसैमा जोडेको छ।
हजुर।
र मैले भनेको छ बारम्बार जनताको बिचमा, यदि यो बिचमा चाहिँ मैले गरेका आर्थिक पारदर्शी हो सबैभन्दा ठुलो कुरा भने हेर्नुहोस्, कसैले पनि आर्थिक पारदर्शी गरेन भने श्रीमान श्रीमतीको झगडा पर्छ। त्यो पारदर्शीको कारणले मात्रै श्रीमान श्रीमती मिलेर बस्छ।
त्यही त, यो विकास निर्माण कामको एउटा गाइड बुक जस्तो, एसएलसीको गेस पेपर जस्तो सबै कुरा यहीँ हेर्न सकिने क्या।
हेर्नुहोस्, हजुर
कुनै को प्रश्नको उत्तर यहीँ छ, कुन शीर्षकमा कति छुट्याउनु भयो, कोद्वारा त्यो काम भयो, त्यसको नम्बर कति हो, सबै कुराहरू खुलाइदिनु भएको छ।
हजुर
अरू नेतामा यस्तो भिजन देखिएन नि।
होइन, भिजन छ तर उहाँहरूलाई चाहिँ के डर होला जस्तो लाग्छ मलाई चाहिँ।
ए
भिजन चाहिँ नभए होइन छ, तर केही कुराहरूमा चाहिँ त्रुटि होला कि भन्ने डर छ। म चाहिँ त्रुटि सच्याउनुलाई यो कुराहरू चाहिँ म गर्दैछु। मसँग यदि चाहिँ यो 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 मैले निकालेको बुकमा त्रुटि निकाल्नुहोस्, म सचिन चाहिँ तयार छु, तर त्यो ठाउँबाट चाहिँ यदि कमी कमजोरी र गल्ती नै भएको रहेछ भने म राजनीतिबाट चाहिँ हात धुन पनि तयार भएर चाहिँ मैले यो निकालेको हो।
यहाँ अलिक खरो रूपमा नै उत्रिनुहुन्छ त्यहाँ क्षेत्रका हाम्रो त अब किनभने यहीँ जन्मेर बुढो भइसक्यो, अनि त्यहाँका चाहिँ साथका यसो मतदाताहरूसँग भेट हुँदाखेरि रामवीर मानन्धर एकदम खरो खालको, भ्रष्टाचार नगर्ने, कसैको एक कप चिया पनि नखाने, जे देख्यो त्यही बोल्ने र जस्तो पैसा त्यस्तै पैसा गरेर लगानी गरिदिने खालको खरो नेताको रूपमा हुनुहुन्छ है दाइ भन्छन् मलाई। मभन्दा अलिक जुनियर भाइहरूलाई भेट्दा हाम्रो त्यहाँ आफन्तहरू पनि छन् नि।
होइन, म खरो भनेको मतलब राजनीतिमा चाहिँ मलाई चाहिँ के भन्दाखेरि होइन, व्यवहार पनि मेरो चाहिँ के भने राजनीतिक रूपले जुन चाहिँ म बाटोमा हिँडेँ नि, त्यो बाटोमा हिँड्दाखेरिको मेरो लाइफ लाइन त्यही राजनीति हो हेर्नुहोस्, र मेरो खरोपन पनि त्यही लाइफ लाइनभित्र पर्छ।
ए व्यवहार खरो छ तपाईँको।
र मलाई हो सबै मान्छेले मनपर्छ भन्ने जरुरी छैन हेर्नुहोस्। किन भन्दाखेरि संसारै अहिले हामी यहाँ बसिरहेर कुरा गर्दाखेरि के त्रुटि भयो भने मैले बोलेको कुराहरू कतिलाई मन परेको हुन्छ, कसैलाई वाह भन्ने हुन्छ, कसैलाई वाह यस्तो पनि बोल्ने भन्ने हुन्छ नि। त्यस कारण दोहोरो पाटो चाहिँ हुन्छ नै हेर्नु। तर राजनीतिमा सबैभन्दा ठुलो भनेको तपाईँले भन्नुभयो खरो पनि चाहिन्छ, दह्रो पनि हुनुपर्छ र पारदर्शी पनि हुनुपर्छ र पवित्र पनि हुनुपर्छ, नैतिकता र इमान्दारिता पनि हुनुपर्छ।
र यो पारदर्शी हुनुपर्ने। यो सबै यो सूत्र चाहिँ सबै नेताले अप्नाइदिएदेखि केही न केही कसैले काहीँ चिटिङ गर्न पाउन्थेन कि?
चिटिङ पनि गर्न पाइँदैन, त्यो गरेको मान्छे पनि चिटिङमा पर्नु पर्दैन हेर्नुहोस्। त्यो अहिलेसम्म मैले भने यत्रो मान्छेलाई मैले काम भनौँ न, मेरो एउटा चाहिँ विश्वासले चाहिँ एउटा चाहिँ उपभोक्ता समितिहरू गठन भयो नि, त्यसमा कमसेकमै एउटा उपभोक्ता समितिमा चाहिँ 7 जनाभन्दा कम छैन हेर्नुहोस्। ती 7 भनेपछि मैले 30वटा काम गरेर 7 त्यहाँ 21 210 जनाको चाहिँ एउटा परीक्षाको घडी पनि हो यो। र त्यो कार्यकर्ताहरूको बिचमा पनि मैले चाहिँ गरेका क्रियाकलापको चाहिँ एउटा घोषणा हो र मैले चाहिँ एउटा पारदर्शी पनि हो, कार्यकर्तालाई स्वच्छ बनाउने एउटा चाहिँ भावना पनि हो। र राजनीतिमा यस्तो कुरा पनि हुँदो रहेछ भन्ने कुराहरू 210 जनाले भए पनि सिकोस् भन्ने मेरो चाहना हो। यस कारणले गर्दाखेरि यो किताबसँग चाहिँ मेरो स्वेट, मसँग स्वेट कतिवटा छ भन्ने कुराहरू हेर्ने हो हेर्नुहोस्। मसँग दाग कतिवटा छ, कुन ठाउँमा डट रहेछ, कुन ठाउँमा चाहिँ यत्रो वाङ रहेछ भन्ने कुराहरू पनि होइन।
स्रोत परिचालन कहाँबाट आएर कसरी कहाँ कहाँ के भयो सबै यही गाइड बुकले
मैले त्यो मात्र होइन, मेरो कन्सल्टेन्सीदेखि लिएर मेरो अफिस खर्चसम्म मैले लेखिदिएको छु यसमा।
सबै छ। पारदर्शी भनेपछि सिद्धिहाल्यो नि यहाँको सबै,
अनि त्यसकारण उहाँले मैले चाहिँ के भन्दा म सबै देशभर त बाँड्दिनँ यो, तर मेरै क्षेत्रभित्र रहिरहेको टोल गाउँ र वडाहरूमा त्यो वडा र एउटा चाहिँ क्षेत्रमा चाहिँ भएको क्रियाकलापहरू त्यही टोलको मान्छेले भन्नु पऱ्यो कि।
यहाँको कार्यक्षेत्रभित्र क्षेत्रमा। नेताज्यू, जस्तै यहाँले जुन आफ्नो क्षेत्रभित्र घुम्दा फिर्दा चिया खाँदा आफ्ना जुन शुभचिन्तक भोटर्सहरू भेट्दा, मतदाता भनौँ न, जनता जे भनौँ, यतिखेर भेट्दा अन्तर्क्रिया गर्दा यहाँले कस्तो खालको प्रतिक्रिया गर्नु पाउनु भएको छ? यसपटकको चुनावमा यहाँको जुन उम्मेदवारीलाई सहयोग गर्ने नगर्ने अथवा कस्तो खालको यहाँको प्रतिक्रिया कस्तो दिएको छ जनताले यहाँलाई वास्तवमा?
जनताले दिएको प्रतिक्रिया भनेको हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही ठुलो कुराहरू गरेको छैन होइन, मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, विकास निर्माणको चाहिँ बुँदा पुगेन, अलिकति व्यवस्थित गरिदियोस् भन्ने सबैको चाहना हुन्छ हेर्नुहोस्। किनभने देशभरि नै राजधानी जस्तो ठाउँमा भएको छैन भने अन्त हुन्छ भन्ने जरुरी छैन। र काठमाडौँको चाहिँ एउटा चाहिँ नजिकको एउटा चाहिँ गाउँ, नजिकको एउटा ठाउँ तपाईँको त्यो पनि
काठमाडौँ क्षेत्र नम्बर 7 भनेर त काठमाडौँको नि मुटु होला, असल इन्द्रचोक नि पर्छ।
असन इन्द्र चोकदेखि लिएर ऊ त्यो नुवाकोटसम्म छुन्छ हेर्नुहोस्, यता धादिङ पनि छुन्छ हेर्नुहोस्।
ओ अनि त्यो त काठमाडौँको मुटु भयो।
त्यसकारण मेरो भनाइ चाहिँ त्यहाँको जनताले चाहिँ साँच्चै नै एउटा अपेक्षा राख्नु राम्रो हो, किनभने आफूले चुनेर पठाएका चाहिँ एउटा जनप्रतिनिधिले चाहिँ व्यवस्थित र व्यवस्थापनसँग चाहिँ जाओस् भन्ने कुराहरू गर्छ। मैले जनतासँग बारम्बार भनेको छु, 33 सालमा बनेको एउटा रिङ रोड सरकारले बनाउन सकिरहेको छैन। 33 सालमा बनेको आज 40 वर्ष हुँदाखेरि रिङ रोडलाई 8 लेन बनाउन सकेको छैन। र मैले भन्ने बित्तिकै सबै कुराहरू गर्छु होइन, आफूले सक्ने कुराहरू यो पारदर्शी रूपले राख्ने हो। र मलाई चाहिँ के भन्ने एउटा चाहिँ दुःखको कुरा चाहिँ एउटा मुलुकमा 90 सालपछि 90 सालमा एउटा ठुलो भूकम्प गएको थियो, 80 वर्षपछि चाहिँ हाम्रो देशमा ठुलो एउटा चाहिँ महामारी एउटा भूकम्प आइपर्यो, दैविक प्रकोप भयो। त्यो स्थितिबाट चाहिँ म सबै ठाउँमा चाहिँ एकैचोटि पुग्न सकिनँ र धेरैजना चाहिँ को गुनासो चाहिँ तिमी चाहिँ यो भूकम्पको बेलामा आइपुगेन, हामीलाई सहयोग गरेन, हाम्रो चाहिँ कमसेकम दुःख सुखमा तिमी आइपुगेन भन्छ। मैले यहीँबाट हात जोडेर म चाहिँ सबैसँग माफी माग्न चाहन्छु कि म पनि एउटा मान्छे हो, मलाई पनि भूकम्प लागेको होला अलिअलि, र मेरो संवेदनासँग चाहिँ पनि सबै जनताहरूले बुझ्नुपर्ने भन्ने म भन्छु। र हो, मेरो मानवीय त्रुटि चाहिँ हो है, म चाहिँ पुग्नुपर्ने र सबै कुराहरू मैले कमसेकम पनि तपाईँहरूसँग उठबस गर्दाखेरि मेरो चाहिँ संलग्नता हुनुपर्ने कुराहरू एउटा प्रतिनिधि एउटा जनताले चुनेको तिमीले मत दिएको आधारमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ यो चाहिँ कुरा भनेको छ मलाई। मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो चाहिँ फेरि पनि
यसपटक पनि यहाँले आत्मगलानी गरेर त्यो जुन नभ्याएका कुराहरूलाई यसपटक चाहिँ यहाँले चुनाव जितेपछि त्यहाँ गएर पानीपट्टि मलम के गर्न सक्नुहुन्छ? यहाँको हैसियतले सेवा सहयोग गर्न त निरन्तर खटि नै रहनुहुन्छ नि।
म एकदम खट्छु पनि, र मैले चाहिँ यहीँबाट हात जोडेर चाहिँ सबैलाई
त्यो विषय यहाँले बुझ्नु पनि भयो नि।
मैले एकदमै बुझेको छु। यो बुझ्दाखेरि के भन्दाखेरि अझ पनि जनताले चाहिँ मलाई के भन्दाखेरि ठाउँ ठाउँमा जाँदाखेरि मैले यसो भनेन कि उसो भनेन कि यसले यति भनिनु पर्ने बुझेँ मैले।
जे त्यहाँको मुख्य समस्या बुझ्नुभयो नि यहाँले, त्यो समस्यालाई पहिचान गरेर यसपटकको चुनावपछि यहाँले विजय भएपछि यो यसको औषधि उपचार हुन्छ यहाँको भनाइअनुसार।
म यहीँबाट चाहिँ म चाहिँ नेपाली मेरो चाहिँ 7 नम्बर क्षेत्रका जनतालाई चाहिँ मेरो मतदातालाई चाहिँ
अस्ति छुटेका टुटेका काम कुराहरूमा फेरि यहाँले साथ सहयोग दिने प्रतिबद्धता जनाउन चाहनुहुन्छ।
म प्रतिबद्धता मात्र होइन, जुन टाइममा मैले चाहिँ आफ्नो कमी कमजोरीहरू भयो त्यसको लागि म क्षमा पनि माग्छु कि सबैसँग।
हो, दुई तिनचोटि यहाँले अहिले मलाई पनि भनिसक्नुभयो यहाँ, किनभने पहिलो त्यो जुनमा अलिकति मिस्टेक भयो अथवा कहिले गर्दा गर्दै भ्याइन्न होइन, ती कारणहरूबाट पाठ सिकेर यसपटक यहाँले त्यहाँ हजुरले लाए शक्ति यहाँले यथाशक्य भ्याएसम्म साथ सहयोग दिनुहुन्छ भन्ने यहाँको।
म गर्छु, म गर्ने मेरो अन्तिम लक्ष्य भनेको मेरो ठाउँ बनाउने नै हो, मेरो यो क्षेत्रलाई चाहिँ व्यवस्थितै गर्ने हो।
ए
त्यस कारणले गर्दाखेरि मैले अलिकति यो भूकम्पको सवाल मैले मेरो घरको छेउमा चाहिँ त्यो मेरो साथीको चाहिँ परिवारै पुरेर बसिरहेको थियो।
जस्तै ठिक हो, ठिक हो,
त्यसपछि चाहिँ मेरो ठुलो आमाको चाहिँ घर भत्किएर 3जना आमा, ठुलो आमादेखि लिएर बहिनीदेखि लिएर बुहारीसम्म त्यहीँ पुरेको थियो। र यतापट्टि मेरो साथीको चाहिँ एउटा श्रीमती र छोरा नै पुरेर बसेको थियो। र मैले चाहिँ त्यो लास निकाल्दा निकाल्दै पनि कमसेकम पनि 9 दिन लाग्यो हेर्नुहोस्।
हजुर,
प्रधानमन्त्री आएको त्यो हेर्न आएको ठाउँ भनेको त्यो बाइपास मात्रै हो। र मेरो साथी गौतम प्रजापतिको त्यो परिवार मरिरहँदाखेरि त्यो लासै गनाउने भइसकेको थियो हेर्नुहोस्।
ए
त्यस्तो स्थितिबाट मैले चाहिँ के भने त्यो पार नपाएको कारणले गर्दाखेरि म चाहिँ अलिक ढिलो चाहिँ गाउँमा पुग्या हो। तर मैले चाहिँ के भन्दाखेरि त्यो फेरि चाहेर नचाहेर त्यो असहयोग चाहिँ गरे होइन, पूर्वाग्रह होइन, मेरो मनमा चाहिँ म पनि मान्छे हो, यति गर्ने मान्छेले जनप्रतिनिधि भइसकेको मान्छे त्यो पनि आज मात्र हो र राजनीति 49 सालदेखि मैले चाहिँ कन्टिन्यू चाहिँ म जनप्रतिनिधि भएर बसेको मान्छेले
कुनै पूर्वाग्रही ढङ्गले होइन। कसैलाई पैसा बुझाएर सभासद भएको मान्छे होइन, वडा अध्यक्षदेखि राजनीति गर्दै एउटा ग्रास लेभलदेखि उठ्दै आउनु भएको मान्छे हो नि त।
होइन होइन फेरि म त्यसकारण यो भूकम्पको सवालमा धेरैजनाले चित्त दुखाएको छ। मेरो उप चाहिँ यति नजिक भएर पनि तिमीले यसो गरेन भएको थियो भने एकदमै शुभचिन्तक मेरो चाहिँ, मेरो भनिहालेँ, मेरो सबै कुराहरू हुन् उहाँहरू, मेरो भोटर्स मात्र होइन, पर्दा मर्दाखेरिको चाहिँ दिनहरूदेखि चाहिँ सबै कुराहरू चाहिँ गर्ने चाहिँ थियो।
शुभचिन्तकले चित्त दुखाउनु त राम्रो हो।
तर के भन्दाखेरि बाध्यवश चाहिँ तपाईँको घर छेउमा भइरहेको र अलिक टाढा भइरहेको कुरालाई चाहिँ अलिकति चाहिँ नेग्लिजेन्स हुने रहेछ, मैले त्यो महसुस गरेँ। आज
आफै पनि एउटा भूकम्प पीडित एउटा परिवारको छेउछाउको मान्छे परे हुनाले
होइन, अब मेरो पीडित भन्दा चाहिँ पनि त्यो वरिपरि बसिरहेको पीडितलाई नै मैले सम्हाल्न चाहिँ होइन, टाइम भनेको त्यो 9 दिन लगायो लास्ट निकाल्न, हेर्नुहोस्।
त्यसैमा टाइम दिँदा दिँदै यहाँलाई चाहिँ हो
त्यस कारणले गर्दाखेरि अलिकति त्यहाँ मेरो चाहिँ अलिकति त्रुटि भएको छ, मैले सबैसँग फेरि पनि क्षमा मागेँ मैले।
ठिक हो।
यसकारण यसलाई चाहिँ अब त्रुटि नदोहोऱ्याउने गरी
होइन, यहाँले आत्मआलोचना गरेर फेरि त्यसलाई साथ सहयोग दिन्छु भनेपछि त्यहाँभन्दा ठुलो आधार त केही पनि भएन, किनभने यहाँले त त्यो सोचिरहनु भएको रहेछ नि, हो आत्माले त त्यो सोचेको छ नि, हो हो
त्यही त मैले मेरो आत्माले भन्ने कुराहरू हो, मैले साँच्ची नै कमजोर गरेको रहेछु। यो जनताले मलाई चाहिँ साँच्ची नै मेरो दाजुभाइ दिदीबहिनीहरूले, मेरो भाइ भतिजाहरूले चाहिँ यो कुरालाई चाहिँ महसुस गरेको रहेछ, मेरो पक्कै कमजोर भयो, मलाई कुनै ग्लानी छैन यसमा।
यसमा कमेन्ट गरेको छन् भन्ने थाहा हो हो हो। सबभन्दा राम्रो यो हो नि, नेताजीले त एउटा के छ भने आफ्नो भएको कमी कमजोरीलाई सच्याउन पाउनु, सच्याउन सक्नु नै महानता हो नि।
मैले सबै यहाँ टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूसँग पनि मेरो चाहिँ हो एउटा चाहिँ सांसदको हैसियतले मैले गर्नुपर्ने सक्ने चाहिँ क्षमताको चाहिँ त्यो एउटा भनौँ न, मैले गएर एउटा आश्वासन मात्रै म पनि छु है भन्ने भए पनि हुने थियो होइन, तर अलिकति ढिला भयो म गएको चाहिँ, जान चाहिँ गएँ, नाटक नौटङ्की गरिनँ मैले चाहिँ, त्यो नगरेको कारणले गर्दाखेरि अहिले चाहिँ आलोचना एकदमै चित्त दुखाउनु भएको छ।
नाटक नौटङ्की गर्दा पनि हुन्थ्यो, तर नाटक नौटङ्की गर्नु भएन, उनीहरूले चित्त दुखाउनु भएको छ।
म चाहिँ यहीँबाट फेरि पनि यो कुरालाई चाहिँ मैले यो टेलिभिजन मार्फत, तपाईँको टेलिभिजन मार्फत चाहिँ मैले माफी माग्ने मौका चाहिँ पाएको छु।
ठिक छ, होइन तपाईँले गर्नुहुन्छ, किनभने तपाईँले जहाँ त्यो भित्र लिनुभयो नि, यो अलिकति खड्केको विषय हो। मेरा शुभचिन्तकहरूले ममाथि अलिकति यसमा शङ्का गरे अथवा आएन भनेर चित्त दुखो गुनासो गरे, जसले माया गर्छ त्यसले गुनासो गर्ने त हो नि।
हजुर,
त्यसलाई यहाँले फेरि पानीपट्टि मलम लाउनुहुन्छ यो विजयपछि, र त्यो जुन यहाँले पहिलो प्राथमिकतामा पर्ला अबको काममा यहाँले।
हो एकदमै, हो एकदमै एकदमै मेरो पहिलो प्राथमिकता हो। यसलाई चाहिँ जस्तै सरकार बन्छ, यदि वाम गठबन्धनको सरकार बन्यो भने अहिलेसम्म 2.5 वर्षसम्म जुन भूकम्प पीडितलाई प्राप्त नगरेका रकमहरूलाई व्यवस्थापन गर्ने सबैभन्दा मेरो दायित्व हो।
तर अरू धेरै नेताहरूले यो शब्द बोलेनन्, धेरै भूकम्प पीडितबाट आउने ठुला नेताहरूले पनि यही टेबलमा आएर बोल्नुभयो, तर यहाँले जस्तो आत्मआलोचना गरेर मेरो यहाँ चाहिँ कमजोरी भएको हो, म अरूले चाहिँ कोहीले नाटक गरेर त्यहाँ गएर यसो सुमसुमार आए, तर के पनि वास्तवमा त केही नै गरेनन्, तर तपाईँले आत्मआलोचना गर्नुभयो, यो सबभन्दा राम्रो पक्ष हो नि।
गरेन हो। र म चाहिँ मेरो चाहिँ प्रतिबद्धता, म चाहिँ यो फेरि टेलिभिजन मार्फत, तपाईँको टेलिभिजन मार्फत भन्छु, सरकार बनेको हेर्दै जानु होला, यो भूकम्प पीडितको चाहिँ जुन चाहिँ 2% चाहिँ ब्याज दिने, पैसा दिने, यस्तो गर्ने र लाल पूर्जा नभएकालाई गुठीको जग्गालाई होइन, सार्वजनिक जग्गामा बसेकोलाई के के गर्ने भन्ने कुराहरू चाहिँ एउटा चरणको कुराहरू गर्नु नसकेको 2.5 वर्ष भयो नि।
यो मुद्दा यहाँले पहिलो प्राथमिकताका साथ
यसको पहिलो प्राथमिकतामा हुन्छ मेरो यो अब चाहिँ, किनभने भूकम्पबाट पीडित भएका मेरा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ मेरो यो प्रतिबद्धता हो कि अब आउने सरकारले चाहिँ, अब आउने सरकार भनेको वाम गठबन्धनको सरकार हुनेछ। यो गठबन्धनको सरकारले पहिलो प्राथमिकता 2.5 वर्षसम्म नभएका भूकम्प पीडितको चाहिँ पहिलो प्राथमिकताको चाहिँ म चाहिँ यो कुरा चाहिँ म गर्न जान्छु, प्रयास त्यही हुन्छ।
पहिलो यहाँको प्रयासै त्यही हुन्छ। ठिक छ नेताजी, अब हामीसँग टाइम पनि धेरै छैन। जस्तै यहाँले यो काठमाडौँको मुटु क्षेत्र नम्बर 7बाट जुन विजय हुने त लगभग सुनिश्चितता छ हामीले मिडियाबाट बुझेअनुसार, र यहाँ त्यही माटोमा जन्मेको त्यही एउटा धरतीपुत्रै पुत्र हुनुहुन्छ त्यहाँको, किनभने वडा अध्यक्षदेखि चुनाव लड्दै जित्दै आइरहनु भएको छ। र यहाँले खासै भन्यो भने वास्तवमा अब सर्वसाधारण बुझ्ने भाषामा भन्नुपर्दा त्यहाँका जित्ने मुख्य आधार के होला? जस्तै अब काठमाडौँ क्षेत्र नम्बर 7मा यहाँले चुनावमा लडिरहँदा अरूको जस्तो धेरै ठुलो एजेन्डा पनि छैन, सकिने दुई चारवटा एजेन्डा बताइदिनुहोस् अथवा जित्ने आधार बताइदिनुहोस्, हामीसँग समय छैन।
मैले ल ठिक छ, म जित्ने आधार
मन त बताइसक्नु भयो, भूकम्प पीडितलाई पहिलो मेरो
मेरो हो र त्यसपछि मेरो दोस्रो एजेन्डा भनेको बाटो नै हो। हेर्नुहोस्, मेरो क्षेत्रमा जाने बाटोको चाहिँ व्यवस्थापन गर्छु। मेरो चाहिँ अभियान भनेको ठिक होला, मान्छेले विश्वास गर्ने चाहिँ सक्दैन भने फुटपाथसँग जोडेको चाहिँ सडक हो मेरो अबको अभियान भनेको। अब यदि फुटपाथ सडक बन्यो भने फुटपाथ चाहिन्छ हामीलाई, किन भन्दा तपाईँ मेरो भविष्यको आउने चाहिँ बच्चाहरूको लागि चाहिँ हो नि, फुटपाथमा हिँड्नै पाइरहेको छैन हामी। जुनसुकै टाउन प्लानिङ भनौँ, प्लानिङ के के भनिरहेका छन्, तर फुटपाथसँग जोडेको चाहिँ सडक छैन। त्यसकारण अहिलेको आवश्यकता भनेको सबभन्दा फुटपाथ भएको सडकको मेरो चाहिँ अभियान हो। र ग्रास लेभल होइन, बाटोघाटो भनेको बाटो बनाउँदाखेरि अब फुटपाथ चाहियो होइन, अब फुटपाथ मान्छे हिँड्ने बाटो चाहियो होइन।
ग्रास लेभल जनताको लागि बाटोघाटो हो, गाडी घोडाको मात्रै नभएर हो एकदम अति आवश्यक छ अहिले। हो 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 हो
अहिलेसम्म तपाईँले देख्नु भएको छैन कहीँ जाँदाखेरि हामी फुटपाथमा हिँड्ने, रत्न पार्कमा जाँदाखेरि फुटपाथमा चाहिँ छैन। त्यसकारण त्यो फुटपाथ सहितको चाहिँ रोड हुनु पर्यो। अर्को दोस्रो भनेको पानी चाहियो। हेर्नुहोस्, पानीको चाहिँ के भन्दाखेरि हामीसँग धेरै घरहरू बन्यो, धेरै मान्छेहरू काठमाडौँमा बस्यो, यो राजधानीमा रहिरह्यो, यो के भन्छ यो एउटा 4 भन्ज्याङमा भित्र रहिरहेको चाहिँ स्थानमा चाहिँ पानीका स्रोतहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने मेरो जिम्मेवारी हो। र घर घरमा मेलाम्चीका चाहिँ सवालमा मेलाम्चीले दिएको पानीलाई चाहिँ दोस्रो चरणको पानीलाई चाहिँ जुन व्यवस्थापन गर्ने भनेको छ, त्यो पानीको चाहिँ अहिले सबैभन्दा ठुलो चाहिँ ट्याङ्की चाहिँ रिजर्भयर चाहिँ बालाजुमा बनेको छ। त्यो बालाजुमा रहेको ट्याङ्की मार्फत चाहिँ मेरो यो त्यो क्षेत्रभरि रहेको 7 नम्बर क्षेत्रभरिको चाहिँ कहाँ कहाँ पुग्न सकिन्छ, त्यो पाइपलाइनबाट चाहिँ पानीको चाहिँ विस्तार गर्नु पर्यो। तेस्रो कुरा भनेको त्यहाँको पर्यटकीय चाहिँ स्वरूपहरू छन्, जस्तै कि हाम्रो नागार्जुन र शिवपुरीको बिचमा छ र बालाजु पार्क तपाईँलाई चाहिँ एउटा चाहिँ नेपालको एउटा ऐतिहासिक पार्क हो, त्यो व्यवस्थापन गर्न सक्यो भने पर्यटकको चाहिँ एउटा सौन्दर्यता र विकास गर्न सकिन्छ। तेस्रो कुरा भनेको हाम्रोसँग रहेको विष्णुमती छ, बागमती छ होइन, त्यो बागमती विष्णुमती मिसिने ठाउँ भनेको ट्रङ्क लाइनको अभाव छ। मैले पोहोर साल पनि त्यही भनेको थिएँ, अहिलेसम्म ट्रङ्क लाइन बनेन। कोरिडोर त्यसैबाट बिचबाट बन्यो भने मलाई लाग्छ रिङ रोडलाई 8 लेन बनाउनुपर्छ। जहाँसम्म सक्दैन भने मेरो क्षेत्रभरिको भए पनि म 8 लेन बनाउनु चाहिँ मेरो अभियान हो।
यहाँलाई यहाँ आइदिनु भयो, यहाँलाई कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद सर। तपाईँको टेलिभिजनले मलाई आज चाहिँ एउटा आत्मालोचना गर्ने एउटा मौका दिनुभयो। मैले जनतासँग, मेरो मतदातासँग, मेरो क्षेत्रका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीसँग यति कुरा राख्ने चाहिँ अवसर दिनुभयो। यसको लागि म तपाईँको टिभीलाई र काठमाडौँ यो 7का जनता भोटर्सलाई पनि मेरो सूर्य चिन्हमा मतदान गर्नुहोस् र मलाई जिताउनुहोस् भन्ने मेरो पुनः एकपल्ट आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार रामवीर मानन्धर। उहाँले आत्मआलोचना गर्नुभएको छ र उहाँ जस्तो एउटा त्यही माटोमा जन्मेको धरती पुत्रलाई सूर्य चिन्हमा जिताउँ भनेर उहाँले अन्तिममा भन्नुभएको छ। आजको कार्यक्रम बिटमा हामी अनुरोध चाहन्छु। नमस्कार।